तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज इन्टरनेसनल सोसल मिडिया फेलोसिपका अध्यक्षमा नवनिर्वाचित एल्डर सियोन श्रेष्ठज्यूलाई आज हाम्रो सह अध्यक्ष राजेश पन्तज्यूले खादा पहिर्याउँदै हुनुहुन्छ र हाम्रो इन्टरनेसनल सोसल मिडिया फेलोसिपको सह अध्यक्षज्यूले खादा पहिरिसक्नु भएको छ र उहाँ हाम्रो इन्टरनेसनल सोसल मिडिया फेलोसिपको यो एकदमै क्रिटिकल टाइममा अध्यक्षता ग्रहण गर्नुभएको छ र उहाँको सेवकाईको लागि हामी अब इन्टरनेसनल सोसल मिडियाका आज टिमहरू रेस्टो 47 रेस्टुरेन्टमा भेला भएका छौँ। हामी सबैजना उहाँको लागि प्रार्थना गर्नेछौँ। र अब के दुई शब्द हाम्रो आज नवनिर्वाचित अध्यक्षज्यूले राखिदिनु हुनेछ र यो भिडियो हामीले इन्टरनेसनल सोसल मिडिया फेलोसिपको युट्युब च्यानल र जयमसी टिभीमा राख्नेछौँ।
सबैजनालाई जय मसीह भन्न चाहन्छु र यो समय म विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। म त एउटा केही पनि होइन। म के भन्छु भने साँच्चै नै हामीलाई सृष्टि गर्ने परमेश्वर नै हुनुहुन्छ र आज जुन अध्यक्षताको लागि अनि जति पनि साँच्चै नै यहाँ कतिजना गुरुहरू हुनुहुन्छ, गुरुबार हुनुहुन्छ, जुन एउटा स्वीकृति दिनुभएको छ, उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तर साँच्चै नै म त गर्न सक्ने केही पनि जस्तो लाग्दैन, तर गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। म सबैजनालाई भन्छु जसले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनु होला। जुन इन्टरनेसनल सोसल मिडियामा जुन अध्यक्षताको जुन अब एउटा पदमा रहेको छु, यसमा चाहिँ परमेश्वरको डरमा रहेर, एकदम नम्रतामा रहेर अनि जति पनि टिममा रहेर फेरि एकदम कोअर्डिनेट गरेर चाहिँ परमेश्वरलाई महिमा हुनको लागि, यी सेवाहरू गर्नको लागि, उहाँको राज्य विस्तार गर्नको लागि चाहिँ परमेश्वरबाटको त्यो ज्ञान, बुद्धि, समझ, शक्ति पाउनको लागि तपाईँहरूले मेरो लागि निरन्तर प्रार्थना गरिदिनु होला। धेरैचोटि कुरा अवस्थामा के हुन्छ भने सिम्पल हुँदाखेरि केही पनि हुँदैन। जब अध्यक्षता जब ऊ आउँदाखेरि चाहिँ घमण्ड आउन सक्छ। मलाई एकदम डर लाग्ने कुरो के छ भने घमण्ड हो। अहिले आजको दिनसम्म म केही पनि थिएन भने आज जुन इन्टरनेसनल सोसल मिडियाको अध्यक्ष भएको कारणले गर्दा भोलि यो कदापि नआओस् भनेर तपाईँहरूले चाहिँ नम्बर एकमा मेरो लागि चाहिँ नम्रताको लागि प्रार्थना गरिदिनु होला। र नम्बर दुईमा चाहिँ यसमा म होइन, हाम्रो टिमले काम गरियो। इन्टरनेसनलमा चाहिँ नेसनल तथा इन्टरनेसनलमा चाहिँ अब कतिजना कोअर्डिनेटर हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, उहाँहरूको एकदमै प्रार्थना, सहयोग, सल्लाह सबैजनाको आवश्यक छ। हामी सबैजना मिलेर नै हामी यो इन्टरनेसनल सोसल मिडियाको जुन दर्शन छ, जुन भिजन छ, यो दर्शन भिजन आउने त परमेश्वरबाट नै हो। परमेश्वरले वीरेन्द्र सरलाई दिनुभयो र यसमा हामी सबैजना सहमत भएका छौँ। किन यो दर्शन वास्तवमा कसको हो त? परमेश्वरको भन्न म चाहन्छु। किन परमेश्वरले कसैले कसैको हृदयमा त बोलिदिनु पर्यो नि। र आज यो दर्शन हामी सबैजनाको भएको छ अनि एकदम खुसी लागेको छ। तपाईँहरूलाई पनि म हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो, मेरो लागि निरन्तर प्रार्थना गरिदिनु होला। केवल यदि तपाईँहरूको प्रार्थनाले मात्र म यो अध्यक्षताको जिम्मेवारी वहन गर्न सक्छु भन्ने मलाई आशा छ। सबैजनालाई जय मसीह भन्न चाहन्छु।
दास जुन प्रकारले इन्टरनेसनल सोसल मिडिया फेलोसिपमा प्रभु जुन अध्यक्षता यो ग्रहण गर्नुभएको छ पदभार, प्रभु साँच्चै नै यो सानो जिम्मेवारी होइन, ठुलो जिम्मेवारी छ।
राजाका राजा प्रभुका प्रभु, विशेष हाम्रो पास्टर सियोन लागि हामी प्रार्थना गर्दछौँ। सबै कुराको लागि प्रभु उहाँलाई त्यो सही प्रकारले यो आइएसएमएफलाई कसरी लिड गर्ने भनेर तपाईँले प्रभु येशू सहायता अगुवाई गर्नुहोस् अनि उहाँलाई आवश्यक ज्ञान बुद्धि विवेक दिनुहोस् भन्ने हामी विशेष प्रार्थना गर्छौँ प्रभु।
तर पनि प्रभु हामी टिममा रहेर सँगै काम गरेको कारणले गर्दा तपाईँ परमेश्वरले आफ्नो दासलाई शक्तिशाली रूपमा प्रभु तपाईँले प्रयोग गर्नुहोस्। तपाईँको महिमाको लागि प्रभु तपाईँले भइकन काम गर्नुहोस्।
स्वर्ग आकाश अनि पृथ्वी सृष्टि गर्नुहुने प्रभु, नाशवन्त येशू, हामी तपाईँको हातमा सुरक्षित छौँ।
हामी यो सेवाकाईको लागि प्रभु हामी अभिषेक गर्छौँ। पवित्र आत्मा तपाईँ परमेश्वरले भइकन सहायता गर्नुहोस्।
तपाईँ प्रभु येशूको हातमा राख्दछौँ र उहाँलाई यो संस्थालाई कसरी लिड गर्ने भनेर आवश्यक ज्ञान बुद्धि विवेक दिनुहोस् भन्ने हामी विशेष प्रार्थना गर्छौँ।
माथिबाटको ज्ञान बुद्धि विवेक तपाईँ परमेश्वरले हालिदिनुहोस्। तपाईँको महिमाको लागि शक्तिशाली रूपमा प्रभु तपाईँले चलाउनुहोस्।
सबै कुराको लागि प्रभु धन्यवाद छ। उहाँलाई तपाईँ पवित्र आत्माको भरपुरीमा चलाउनुहोस् प्रभु र अगाडि बढाउनलाई प्रभु सहायता गर्नुहोस्।
धन्यवाद प्रभु, तपाईँ परमेश्वरले समय यो मौका अनि यो अवसर दिनुभएको लागि हो तपाईँले भइकन ज्ञान बुद्धि दाउदलाई जसरी शक्तिशाली।
सबै कुराको लागि प्रभु धन्यवाद। हालेलुया।
स्वर्गमा विराजमान हुने पिता परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको अनुग्रह कृपा इच्छा अनुसार प्रभु आजको दिन हामी सबैजना मिलिकन तपाईँको योजनामा अगाडि बढ्नको लागि प्रभु तपाईँको दास छोरालाई प्रभु तपाईँले सोसल मिडिया इन्टरनेसनलको यो अध्यक्ष पद सभापति पदमा प्रभु तपाईँले अभिषिक्त गर्नुभएको छ। उहाँलाई उहाँको अवधिभर प्रभु तपाईँले स्वयं उहाँलाई डोराउँदै अगाडि पछाडि तपाईँको स्वर्गदूतहरूको पहरामा राखिकन अगाडि बढ्नमा सहायता गर्नुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ। हाम्रो पिता परमेश्वर, उहाँ सबैलाई यस दिनमा अगाडि बढ्नको लागि प्रभु हौसला दिनुहोस् भनी बिन्ती प्रार्थना गर्दै आशिष माग्दछौँ येशू प्रभुको नाममा, आमेन।